हे पिरातीको पाराले छोइदेऊ न, हातै हरहर भएको छ मोइदेऊ न, दाँते ओखर।
हे सबको अघि मुई माग्दै आउँछ, होटेल हिँड जे भन्यो त्यही पाउँछ, दाँते ओखर यति राम्रो दारू।
चर्चित लोकदोहोरी गायक चिज गुरुङ र चर्चित बाल गायिका कमला घिमिरेको एउटा प्रत्यक्ष लाइभ दोहोरी हिजो मात्र सार्वजनिक भएको छ भने उक्त प्रत्यक्ष लाइभ दोहोरीमा चर्चित गायक चिज गुरुङले गायिका कमला घिमिरेसँग मुई मागे लगत्तै गायिका कमला घिमिरेले भने टुक्काको जवाब फर्काउँदै होटेलमा हिँड सबै थोक मिल्छ भने लगत्तै गायक चिज गुरुङले भने यसरी माफी समेत मागेका छन्। पुरा जानकारीको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ सुपर न्युज नेपाल। दर्शकबिनहरू सदा जस्तै आज पनि एउटा नयाँ भिडियोको साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। यदि तपाईहरू चर्चित लोकदोहोरी गायक चिज गुरुङको ठुलो फ्यान हुनुहुन्छ भने यो भिडियोलाई एक सेयर गर्न पनि नबिर्सनुहोला। दर्शकबिनहरू हिजो मात्र चर्चित लोकदोहोरी गायक चिज गुरुङ र चर्चित बाल गायिका कमला घिमिरे बीच एउटा प्रत्यक्ष लाइभ दोहोरी सार्वजनिक भएको छ भने उक्त प्रत्यक्ष लाइभ दोहोरीमा भने निकै नै माया प्रेमका कुराहरू भएका छन् भने उक्त प्रत्यक्ष लाइभ दोहोरीलाई अहिले देश तथा विदेशमा रहेका नेपालीहरूले भने अत्यन्तै मन पराएका छन्। त्यस्तै प्रत्यक्ष लाइभ दोहोरीमा चर्चित गायक चिज गुरुङले गीत गाउँदा गाउँदै चर्चित गायिका कमला घिमिरेलाई मुई खान देऊ भने लगत्तै गायिका कमला घिमिरेले सबैका अगाडि मैले मुई दिन सक्दिन, होटेलमा हिँड तिमीले भनेको सबै थोक पाउँछौ भने लगत्तै अहिले यो गीत भने एकाएक भाइरल समेत बनेको छ। त्यस्तै उक्त गीतको टुक्कालाई लिएर धेरैजनाले टीका टिप्पणी गरिरहेका छन् भने त्यस्तै चर्चित गायक चिज गुरुङ र चर्चित गायिका कमला घिमिरेले भने केही टीका टिप्पणी आइसकेपछि उक्त गीत भनेको एउटा मनोरञ्जनको लागि मात्र प्रत्यक्ष लाइभ दोहोरी गीत गाएको हो, उसको लागि नराम्रो प्रतिक्रिया र नराम्रो टीका टिप्पणी नगर्नको लागि दुवैजनाले आग्रह समेत गरेका छन्। त्यस्तै पछिल्लो समय चर्चित बाल गायिका कमला घिमिरे एसएई दिइसकेपछि अहिले उनको बसाई काठमाडौँमा रहेको छ भने अब उनले आफ्नो खाली टाइममा प्रत्यक्ष लाइभ दोहोरी गीतहरू गाउने र केही सिपमूलक सिप पनि सिक्ने भन्दै उनले जानकारी समेत गराएकी छिन्। यसो त चर्चित बाल गायिका कमला घिमिरेले गाएका प्रत्यक्ष लाइभ दोहोरी भने धेरै नेपाली दर्शक श्रोताहरूले मन पराउने गरेका छन् भने विशेष गरेर चर्चित गायक चिज गुरुङसँग गाएको यो प्रत्यक्ष लाइभ दोहोरी भने धेरै नेपाली दर्शक श्रोताहरूले मन समेत पराएका छन्।